नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। केशवटारको मुहार फेरिँदै धुलो र हिलोको कारण ब्यास नगरपालिकाको दुर्गम क्षेत्रको रूपमा चिनिएको उक्त स्थान अब सहरी विकास सँगसँगै अगाडि बढ्दै। तनहुँको ब्यास नगरपालिकाले विशेष नगरसभा आह्वान। तनहुँमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि। जेसीआई ब्यासनगरको कार्यसमितिलाई पूर्णता, महासचिवमा अजर, कोषाध्यक्षमा युवराज। र यस वर्ष तनहुँमा सुन्तला उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्रको अनुमान। अत्याधिक वर्षाको कारण सुन्तला उत्पादनमा कमी आएको भनाई। अब समाचार विस्तारमा। तनहुँको ब्यास नगरपालिकाले विशेष नगरसभा आह्वान गरेको छ। वडा नम्बर 10 स्थित कालीडाँडा होमस्टेमा सोमबार नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा बसेको नगर कार्यपालिकाको नियमित बैठकले नगरसभा आह्वानको निर्णय गरेको हो। ब्यास नगरपालिकाको निजी साझेदारी ऐनको मस्यौदा प्रस्ताव र आर्थिक ऐन संशोधन प्रस्ताव पारित गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4 को दफा 19 अनुसार पुस 7 गते दिउँसो 1 बजे विशेष नगरसभा आह्वान गरिएको हो। नगरसभामा नगरपालिकाले फोहोर मैला केन्द्र व्यवस्थापन सम्बन्धी कार्यविधि 2077 पारित गरेको नगर प्रवक्ता एवं वडा नम्बर 5 को वडाध्यक्ष मोहनकुमार श्रेष्ठले जानकारी दिनुभयो। नगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी सङ्घीय मन्त्रालयबाट प्रस्तावित प्रस्ताव वातावरण विभागमा पेश गरिएकोमा अनुमोदन गरिएको उहाँले बताउनुभयो। नेपाल सरकार अर्थ मन्त्रालयबाट जारी गरेको सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077लाई कार्यान्वयन गर्ने निर्णय समेत नगर कार्यपालिकाको बैठकले गरेको छ। त्यस्तै ब्यास 10 स्थित कालीडाँडा होमस्टेसम्म जाने यातायात सुगमताका लागि कालोपत्रे गर्नका लागि लागत एस्टिमेट गर्न पूर्वाधार शाखालाई निर्देशन दिने बैठकले निर्णय गरेको छ। नगरपालिकाको समेत साझेदारीमा निर्माण गरिएको कालीडाँडा सामुदायिक होमस्टे पाहुना घरको नगर प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गर्नुभएको छ। अर्जुन गुरुङको अध्यक्षतामा भएको उक्त कार्यक्रममा नगर प्रमुख मीरा जोशी, प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम सिगदेल, वडाध्यक्ष तुलसीराम सापकोटा, सम्झना गुरुङ, नरबहादुर गुरुङ लगायतकाले शुभकामनामय मन्तव्य व्यक्त गरेका थिए। त्यसैगरी ब्यास 7 का वडाध्यक्ष सतीश चन्द्र नेउपानेकी माता हरिकुमारी नेउपानेको दुःखद निधन भएकोमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति नगरपालिकाले समवेदना व्यक्त गरेको छ। जेसीआई ब्यासनगर वर्ष 2021 को कार्यसमितिलाई पूर्णता मिलेको छ। 26औं शाखा अधिवेशनबाट निर्वाचित लक्ष्मीभक्त खनालको अध्यक्षतामा मङ्गलबार महासचिव, कोषाध्यक्ष, अध्यक्ष सल्लाहकारसहित आफ्नो कार्यसमितिका 24 पदमा मनोनयन गरिएको छ। गत शनिबार नै कानुनी सल्लाहकार पदमा भने मनोनयन भइसकेको थियो। खनालले अधिवेशनबाट अध्यक्षमा निर्वाचित भए लगतै कानुनी सल्लाहकारमा राजु राणालाई मनोनित गर्नुभएको थियो। निवर्तमान अध्यक्ष भरतकुमार श्रेष्ठ भने पदेन सदस्यको रूपमा कार्यसमितिमा रहने बताइएको छ। उहाँले आफ्नो कार्यसमितिको महत्त्वपूर्ण पद महासचिवमा अजर नागिला तथा कोषाध्यक्षमा युवराज भण्डारी, त्यसैगरी सचिवमा कमल गिरी, शाखा सम्पादकमा सुनिल श्रेष्ठ तथा तालिम निर्देशकमा विनोद गोसली तथा जनसम्पर्क प्रमुखमा बसन्त पन्थी मनोनित गर्नुभएको छ। त्यस्तै प्रकरण निर्देशकमा रवि भुजेल, वृद्धि सभापतिमा अनुप दाहाल, शाखा निर्देशकमा चन्दन श्रेष्ठ, योजना प्रमुखमा पूर्णबहादुर विक तथा सहकोषाध्यक्षमा सोमबहादुर नेपाली मनोनित गर्नुभएको छ। अध्यक्ष खनालले मिडिया रिलेसन अफिसरमा कृष्ण गिरी, इभेन्ट कोअर्डिनेटरमा लक्ष्मण सुनार, सदस्य समन्वय सभापतिमा गणेश थापा, फेलोसिप प्रवर्धन प्रमुखमा सुबोध अधिकारी, सूचना प्रविधि सभापतिमा गोपाल थापा तथा कार्यक्रम समन्वय संयोजकमा वीरेन्द्र नराललाई मनोनित गर्नुभएको छ। सचिवालय व्यवस्थापन संयोजकमा शेरबहादुर बोटी, यस्तै प्रकरण निर्देशकमा रवि भुजेल, वृद्धि सभापतिमा अनुप दाहाल, शाखा निर्देशकमा चन्दन श्रेष्ठ, योजना प्रमुखमा पूर्णबहादुर विक तथा सहकोषाध्यक्षमा सोमबहादुर नेपाली मनोनित हुनुभएको छ। अध्यक्ष खनालले मिडिया रिलेसन अफिसरमा कृष्ण गिरी, इभेन्ट म्यानेजमेन्ट कोअर्डिनेटरमा लक्ष्मण सुनार, सदस्य समन्वय सभापतिमा गणेश थापा, फेलोसिप प्रवर्धन प्रमुखमा सुबोध अधिकारी, सूचना प्रविधि सभापतिमा गोपाल थापा तथा कार्यक्रम समन्वय संयोजकमा वीरेन्द्र नराललाई मनोनयन गर्नुभएको छ।
सचिवालय व्यवस्थापन संयोजकमा शेरबहादुर बोटी, अवार्ड व्यवस्थापन संयोजकमा विनोद गोतामे, बोर्ड एडभाइजरमा दीपक थापा, सुमन श्रेष्ठ र नवीन पुरी मनोनित हुनुभएको छ। त्यसैगरी अध्यक्ष सल्लाहकारमा ओमकार आचार्य, कृष्ण सुनार मनोनित हुनुभएको छ। यसै गरी कार्यकारी उपाध्यक्षमा कर्णबहादुर गुरुङ र राजेश मल्ल तथा उपाध्यक्षमा पवन पौडेल, सनम अधिकारी, टीका मगराती र सञ्जीव घिमिरे निर्वाचित हुनुभएको थियो। नवनिर्वाचित कार्यसमितिले अङ्ग्रेजी जनवरी महिनाबाट कार्यकाल सम्हाल्नेछ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। धुलो र हिलोको कारण ब्यास नगरपालिकाको दुर्गम क्षेत्रका रूपमा चिनिएको ब्यास 14 केशवटार क्षेत्र अब सहरी विकासमा अगाडि बढ्न थालेको छ। पोखरी भन्ज्याङबाट अघि बढ्दै गरेको कालोपत्रे सडकको काम अघि बढ्दै गर्दा सहर क्षेत्रमा पनि कालोपत्रे थालिएको छ। हाल केशवटार बजार क्षेत्रमा 662 मिटर कालोपत्रे थालिएको वडाध्यक्ष काजीमान श्रेष्ठले जानकारी दिनुभयो। बजारमा वर्षामा हिलो तथा अरू बेला धुलोको समस्या देखिएकाले बजार क्षेत्रमा 1 करोड बजेटबाट कालोपत्रे थालिएको उहाँले बताउनुभयो। पोखरी भन्ज्याङबाट पनि सडक अघि बढ्दैछ। उहाँले भन्नुभयो, बजारभित्र पनि कालोपत्रे भएपछि झनै सजिलो हुने उहाँले बताउनुभयो। हाल उपभोक्ता समिति मार्फत सडकको काम धमाधम भइरहेको बताइएको छ। तनहुँमा मङ्गलबार थप 5 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। तनहुँको ब्यास नगरपालिकामा 35 वर्षीय महिला, ब्यास 1 का नै 42 वर्षका पुरुष, बन्दीपुर गाउँपालिका 5 का 84 वर्षका वृद्ध, रेसिङ गाउँपालिका 8 का 44 वर्षका पुरुष र शुक्ला गण्डकी नगरपालिकाको 45 वर्षका पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तनहुँको देवघाटमा 2 दिने कृषि तथा पशु प्रदर्शनी कार्यक्रम 2077 को आयोजना हुने भएको छ। कृषि तथा पशुपालन गर्ने किसानलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ देवघाट गाउँपालिकाको आयोजनामा 1 मंसिर 25 र 26 गते 2 दिने कृषि तथा पशु प्रदर्शनी कार्यक्रम 2077 हुन लागेको हो। कार्यक्रमको समुद्घाटनका लागि गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा आउनुहुने गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाले जानकारी दिनुभयो। कार्यक्रममा स्थानीय किसानहरूले उत्पादन गरेका कृषिजन्य पशु एवं पन्छीजन्य उत्पादनको प्रदर्शनी गरिने बताइएको छ। कार्यक्रमका अवसरमा गाउँपालिकाभित्रका माध्यमिक विद्यालयमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीबीच समृद्ध नेपालका लागि दिगो कृषि विषयमा गाउँपालिका स्तरीय निबन्ध लेखन प्रतियोगिता समेत सञ्चालन हुँदैछ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय त्यसैगरी सान्त्वना हुनेलाई 3000, 2000, 1000 र 500 तथा सम्मानपत्रले सम्मानित गरिने बताइएको छ। गत वर्षको तुलनामा यस वर्ष तनहुँमा सुन्तला उत्पादनमा कमी हुने देखिएको छ। कृषि ज्ञान केन्द्र तनहुँको जानकारी अनुसार यस वर्ष गत वर्षको तुलनामा सुन्तलामा उत्पादनमा कमी आउने किसानहरूले जानकारी दिएको केन्द्रका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो।
अब वास्तवमा तनहुँ चाहिँ सुन्तला एकदमै पोटेन्सियल भएको जिल्ला हो। सुन्तला कुरा गर्दाखेरि शुक्ला गण्डकीको 11 राईपुरमा, त्यस्तै गरी हाम्रो चाहिँ म्याग्दे गाउँपालिकाको उमा चोकमा हैन, वार्ड नम्बर 2 3 1 2 3, त्यस्तै गरी ब्यास नगरपालिकाको वार्ड नम्बर 13 बेनीकोट साइडमा, त्यस्तै गरी देवघाट गाउँपालिकाको वार्ड नम्बर 2 3 4 लुरिङ, छिरछिरे भन्ज्याङ र कोटबैली, त्यस्तै गरी तनहुँसुरमा पनि केही सुन्तलाका पकेटहरू छन्। त्यस्तै घिरिङ गाउँपालिकाको चाहिँ उवाथोक र च्याचुलमा पनि हामीले नयाँ क्षेत्रफल विस्तार गरेका छौँ। भीमात गाउँपालिकाको तपाईँको चाहिँ यो चाहिँ भानुमती साइडतिर पनि केही सुन्तला पकेट छ। समग्र रूपमा लगभग 1500 हेक्टरमा चाहिँ सुन्तलाको चाहिँ व्यावसायिक खेती भइरहेको चाहिँ हाम्रो अनुमान छ। यो
गत वर्षको तुलनामा यो वर्ष के छ सुन्तलाको उत्पादन?
सुन्तला यसपाला अलिकति हामीले अलिकति वृद्धि हुन्छ कि भन्ने अनुमान गरेका थियौँ। अहिले किसानहरूबाट आएको प्रतिक्रिया अनुसार यसमा पानी पनि बेसी पर्यो होइन। पानी बढी परेकाले तपाईँको हिउँदमा पनि त्यति चाहिँ तपाईँको काटछाँटहरू गर्न पनि सकिएन र अहिले चाहिँ के भइरहेछ भने तपाईँलाई पनि थाहा छ, पोहोर परारतिर सबै सुन्तला टिपेर निक्लिसकेका हुन्थ्यो, अहिले बल्ल पाकिरहेछ भनेपछि अलि लेट चाहिँ भन्दा केही सुन्तलाहरू झरेका छन् होइन। लेट भएपछि र अलिकति अब यो मौसम परिवर्तनको कारणले गर्दाखेरि बगैँचा व्यवस्थापनको कमीले गर्दाखेरि पनि त्यति उल्लेख्य रूपमा सुन्तलाको चाहिँ उत्पादन चाहिँ वृद्धि हुन सकेको अवस्था चाहिँ छैन।
गत वर्षको तुलनामा यस वर्ष बढी मात्रामा अविरल वर्षा भएकोले सुन्तला उत्पादनमा कमी आएको म्याग्दे 2 उमाचोकका व्यावसायिक सुन्तला कृषक विश्वबहादुर अधिकारीले जानकारी दिनुभयो। अत्यधिक वर्षाका कारण यस वर्ष सुन्तला उत्पादन घटेको कृषक अधिकारीको भनाइ छ। वर्षाका कारण सुन्तला झर्यो। गत वर्षको तुलनामा यस वर्ष हाम्रो बगैँचामा 20 देखि 30% उत्पादन घटेको छ, उहाँको भनाइ छ। गत वर्ष हालसम्म सुन्तला खरिदकर्तालाई दिने गरिए तापनि यस वर्ष भने हालसम्म बिक्री भएको छैन, उहाँले भन्नुभयो। अत्यधिक वर्षाका कारण फल पनि सानो र स्वादिलो कम भएको अधिकारीको भनाइ छ। खानी गाउँको भिरालो जमिनलाई उपयोग गरेर सुन्तला खेती गरेको उहाँले पछिल्लो समय मनग्गे आम्दानी हासिल गर्न सफल भइरहनु भएको छ। जिल्लाका विभिन्न स्थानमा सुन्तलामा विभिन्न रोगका कारण बोट मर्ने भए पनि म्याग्देमा भने सुन्तला उत्पादनमा समस्या नआएको बताइएको छ। सुन्तलाका विभिन्न भाइरसले पछिल्लो समय सङ्क्रमण आए पनि खानी गाउँका सुन्तलामा व्यवस्थापनमा उचित ध्यान दिएको कारण ती समस्याहरू देखा परेका छैन। तनहुँमा कुल 1600 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन हुँदै आएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख तिवारीले बताउनुभयो। तनहुँको देवघाट गाउँपालिकामा पनि सुन्तलाको राम्रो उत्पादन हुने गरेको छ। गाउँपालिका वार्ड नम्बर 2, 3 र 4 मा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। देवघाट गाउँपालिकाबाट गत वर्ष 2 करोडभन्दा बढी सुन्तलाबाट किसानले आम्दानी लिन सफल भएको गाउँपालिकाका कृषि शाखाले जनाएको छ। त्यसैगरी सुन्तलाको तनहुँ स्थित रायपुर, बैदी, छिपछिपी, तनहुसुर, बेनीकोट, म्याग्दे, बन्देपुरमा सुन्तलाको व्यावसायिक खेती हुँदै आएको छ। तनहुँमा उत्पादन भएका सुन्तला काठमाडौँ, पोखरा लगायतका विभिन्न सहरहरूमा बिक्री हुँदै आएका थिए। नेपाली कङ्ग्रेस बन्दीपुर गाउँ कार्य समितिले बुल्दे पुल उद्घाटन प्रकरणमा पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेल सहित नेता कार्यकर्ताको गिरफ्तारी तथा धरपकडको घटनाको विरोध गर्दै खेद प्रस्ताव पारित गरेको छ। पार्टीले यसलाई राज्यको ज्याजती, अत्याचार र दमन भन्दै खेद प्रकट गरेको छ। मंगलबार पार्टी सभापति कर्णबहादुर खत्रीको अध्यक्षतामा बसेको बैठकले घटनाको विरोधमा 29 गते मङ्सिरका लागि तयार विरोध सभामा बन्दीपुरबाट बाक्लो सहभागिता जनाउने निर्णय गरेको सचिव वैश गुरुङले जानकारी दिनुभयो। पार्टीका तर्फबाट तोकिएका संयोजक अशोक कुमार श्रेष्ठ, महासमिति सदस्य रामचन्द्र अधिकारी तथा कोषाध्यक्ष रेशम गुरुङको उपस्थितिमा बैठकले आन्दोलनको कार्यक्रम सफल पार्न आवश्यक तयारी थाल्ने समेत निर्णय गरेको छ। यिनै विविध प्रसङ्गहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। केशवटारको मुहार फेरिँदै धुलो र हिलोको कारण व्यास नगरपालिकाको दुर्गम क्षेत्रको रूपमा चिनिएको उक्त स्थान अब सहरी विकास सँगसँगै अगाडि बढ्दै। तनहुँको व्यास नगरपालिकाले विशेष नगरसभा आह्वान। तनहुँमा थप 5 जनामा कोरोना सङ्क्रमण पुष्टि। जेसीआई व्यासनगरको कार्य समितिलाई पूर्णता, महासचिवमा अजर, कोषाध्यक्षमा युवराज। र यस वर्ष तनहुँमा सुन्तला उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्रको अनुमान। अत्याधिक वर्षाको कारण सुन्तला उत्पादनमा कमी आएको भनाई। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।